साँच्चै नै दर्शकबिन, यहाँनिर भुन्टीको जुन विवाह भएको अर्थात् आफ्नै पूर्व प्रेमिकासँग विवाह भएको दृश्य देखाइएको थियो, जुन त्यो कल्पनामा मात्र देखाइएको देख्न सकिन्छ दर्शक। यहाँनिर भुन्टीको विवाह भने प्रत्यक्ष रूपमा भएको देखिँदैन। साँच्चै नै धेरै नै रुमल्लिरहेको अवस्था छ दर्शकबिन। साँच्चै नै यहाँ भूपेन्द्रको जीवनमा थुप्रै समस्याहरू पर्ने देखिएको छ। साँच्चै नै दर्शकबिन, यहाँ अब के हुन्छ, कस्तो हुन्छ, कुन ढाँचाबाट कस्तो अवस्था परिवेशमा जान्छ भन्ने बारेमा धेरै दर्शकहरू अन्यलमा परिराख्नु भएको छ। साँच्चै नै यता भने विशेष गरेर भूमिकाको श्रीमान अब अस्ट्रेलिया अर्थात् विदेश जाने हो भनेर ललाइ फकाइ गरेर विवाह गरे, अन्तत कतै पनि नजाने, आफ्नै घरमा काम नोकर छ र काम गराएको अवस्था सिचुएसन देखिएको छ। अब यी यस्तै अवस्था सिचुएसनलाई अब निहाल्दै जाने हो भने अब नयाँ भागमा भुन्टीको जीवन र भूमिकाको जीवन दाँजेर हेर्दा भूमिकाले जसरी आफ्नो भाउजूलाई पहिला दुःख कष्ट पीडा दिएका थिए, त्यस्तै अवस्था सिचुएसन यहाँनिर भूमिकाको जीवनमा आइरहेको छ दर्शक। साँच्चै नै यी यस्ता घटनाहरूमा विशेषमा अब यहाँनिर भूपेन्द्र र भुन्टीका जीवनहरूको परिवेश, परिखण्ड, अवस्था, सिचुएसनहरूलाई अगाडि र पछाडि परिवेश घटनाहरूलाई लिएर जाँदाखेरि के कस्ता अवस्थाहरू आउँछन् होला त? अबको नयाँ खण्ड, परिखण्ड, अवस्था, सिचुएसनहरूलाई निहाल्दाखेरि अब भुन्टीको नयाँ भागमा भुन्टीको जीवन खुसीमय हुन्छ अथवा के हुन्छ दर्शक? साँच्चै नै हेरिराख्नु भएको छ, हेर्दै पनि आइराख्नु भएको छ। अब यी यस्तै घटनालाई निहाल्दै पनि गइराख्नु भएको छ र निहाल्दाखेरि अब यहाँ नयाँ परिवेशमा केही न केही समस्या त आउँछन्। ती समस्यालाई सहज र सरल रूपमा ढङ्गले अगाडि लग्दाखेरि अब भुन्टीको जीवनमा दुःख कष्ट पीडाहरू हटेर जाने अवस्था सिचुएसन आएको छ। साँच्चै नै हजुरको साथ, सपोर्ट, माया ममतालाई विशेष गरी निहाल्दै जाँदाखेरि अबको नयाँ परिवेश परिखण्डनमा के हुन्छ त्यो भन्ने आउँदो एपिसोडमा अवश्य देखिनेछ दर्शक। तपाईँहरूको साथ, सपोर्ट र माया ममतालाई निहाल्दै हामीले अबको नयाँ भाग भुन्टीमा के हुन्छ त? साँच्चै अब विशेष गरी भुन्टीले आफ्नो पूर्व प्रेमिकासँग विवाह गर्नुपर्छ त के लाग्छ? कृपया कमेन्टमा सबै कमेन्ट गर्नुहोला र आउँदो भागमा के हुन्छ, कस्तो हुन्छ हामीले हजुर सामु प्रत्यक्ष रूपमा प्रसारण गर्दै जानेछौँ। भिडियो हेरिदिनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद भन्दै अहिले भने भिडियोहरू बिदा हुन चाहे। हस्त, धन्यवाद।